राजनीतिक कुण्ठा र परिचालनको संयोजन हो भन्ने लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि सभापति रवि लामिछानेको छत्रछायामा हुर्किएका संस्थापक महामन्त्री मुकुल ढकालले एकाएक आगो ओकलेपछि रास्वपा नेताहरू तीन छक परेका थिए। सार्वजनिक रूपमा तथा नाम बोल्न थालेपछि रास्वपा नेताहरूले ढकाललाई परिचालित पात्रका रूपमा अर्थ्याएका थिए। रास्वपा उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालले ढकाललाई गजेडी समेत भन्न भए, साथै ठूला दलबाट परिचालित पात्र रहेको दावी गरेका थिए। ढकालको पछिल्लो सक्रियताले उनी परिचालित पात्र हुन सक्ने ठाउँ पाएको छ। रास्वपाको बर्खास्तीमा परेर साधारण सदस्यमा झरेका ढकालले सोमबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारी निवास बालुवाटार पुगेर भेट गरे। त्यसपछि उनको मुकुन्डो उदाङ्गो भएको विश्लेषण सुरु भएको छ। एकाएक ओलीसँग साइनो लगाउन पुगेका ढकालले 15 बुँदे सुझाव दिएका छन्। यसरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको पक्षमा ढकालले झुकाव देखाएपछि रास्वपा नेताहरू उनी एमालेबाट परिचालित पात्र भएको ठम्ब्याई गरिरहेका छन्।
नेकपा एमालेका एकजना दिग्गज नेतासँग यो भाँड भैलो गर्नुभन्दा अगाडि एभरेस्ट होटलमा उहाँले 3 घन्टा बिताउनु भएको सूचना मलाई प्राप्त छ।
शङ्कर पोखरेल।
म नाम लिन्न।
यता नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल रास्वपा सक्न शीर्ष राजनीतिक दलहरू लागि परेको रास्वपा नेताहरूले दावी गरिरहेका छन्। काङ्ग्रेस, एमाले र माओवादीले रास्वपा सक्न विभिन्न हत्कण्डा चलाएको आरोप नेताहरूले लगाउने गरेका छन्। छोटो समयमै ठूलो राजनीतिक लाभ लिन सफल भएको रास्वपा पछिल्लो समय विवादै विवादको भुमरीबाट गुज्रिरहेको छ। रवि लामिछाने सभापति रहेको रास्वपामा 2 करोडको अडियो प्रकरण, सहकारी घोटाला प्रकरण, उपसभामुख प्रकरण र नागरिकता दुरुपयोग प्रकरण जस्ता विवादमा फस्दै आएको छ। यी काण्डले रास्वपामाथि प्रहार गर्न शीर्ष राजनीतिक दलहरूलाई सहज भएको छ। यसबीचमा रास्वपाका संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्तीमा परेका थिए। ढकाल बर्खास्तीपछि रास्वपामा ठूलै बमण्डर मचिएको थियो। महामन्त्री सहित पार्टीको जिम्मेवारी खोसिएपछि यतिबेला ढकाल साधारण सदस्यमा झरेका छन्। साधारण सदस्यमा झरेका ढकालले सभापति लामिछाने सहितका नेता कार्यकर्ताको भण्डाफोर गर्दै हिँडेका छन्।
त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर, र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि।
त्यसो त नेपालको जुनसुकै नागरिकले सरकार प्रमुखलाई भेटेर आफ्ना सल्लाह र सुझाव दिन पाउने अधिकार रहेको छ। तर राजनैतिक क्षेत्रलाई कर्मथलो बनाएका ढकालको सुझाव प्रतिवेदनले अर्थ राखेको हुन सक्छ। एकै सीटसहित संसदको चौथो ठूलो हैसियतमा रहेको दलका संस्थापक महामन्त्रीले ओली भेट्नुले ठूलो साइनो राखेको रास्वपा नेताहरूको दावी छ। यसअघि रास्वपाको महामन्त्रीका रूपमा रहँदा ढकालले 32 पृष्ठको समीक्षा प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका थिए। त्यसपछि सभापति लामिछाने सहितका नेताहरूले अध्ययन गर्न नपाउँदै सार्वजनिक रूपमा मिडियाबाजी गरेका थिए। सोही कारण रास्वपाले असार 25मा बसेको केन्द्रीय समितिको बैठक मार्फत ढकालको बर्खास्ती गरेको थियो।